हेलो नमस्कार, स्वागत छ मेरो आजको नयाँ भिडियोमा यहाँहरू सबैजनालाई। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भइसकेको छु। म चाहिँ अनि अहिले माथि पुजारी काकाहरूकोमा जाँदैछु। किन भन्दाखेरि चाहिँ अब हाम्रो लोरुङ राईहरूको चाहिँ सोह्र सराद लागेपछि नुहागी गर्नुपर्ने हुन्छ। त्यसको लागि सल्लाहको लागि म चाहिँ जाँदैछु माथि पुजारी काकाहरूको घरमा। म चाहिँ यो बाटोबाट जाँदैछु पुजारी बाबुको घरमा। अब हाम्रो सोह्र सराद लागेपछि चाहिँ नुहागी खान गर्नुपर्ने हुन्छ। अनि त्यसका लागि म चाहिँ पुजारी बाबुसँग, हाम्रो चाहिँ पुजारी नै लाउनु पर्ने हुन्छ नुहागी गर्दा। अनि जाँदैछु म पुजारी काकाकोमा सल्लाह गर्नको लागि। हाम्रो चाहिँ कुन दिन भ्याइदिनुहुन्छ, उहाँहरूको चाहिँ पूर्णेको दिनै गरिहाल्नुहुन्छ पुजारीहरूको चाहिँ। अनि म चाहिँ अब हाम्रो चाहिँ कुन दिन गरिदिनुहुन्छ, भ्याउनुहुन्छ भनेर सल्लाहको लागि जाँदैछु साथीहरू। खेतीपातीहरू बेसीतिर ढिलै रोपे पनि हरियो हरियो भइसकेछ। हामी चाहिँ यहाँ चाहिँ म पुजारी काका पनि भन्दैछु, बाउ पनि भन्दैछु। यो चाहिँ किनभने यहाँ हाम्रोमा चाहिँ काका ससुराहरूलाई बाउ भन्ने चलन छ। अनि त्यही भएर चाहिँ मैले घरि चाहिँ काका भन्न आउँछ, अनि त्यहाँबाट घरि बाउ भनिरहेको छु है साथीहरू। हाम्रोमा चाहिँ त्यस्तो छ, काका ससुरालाई पनि बाउ, ससुरालाई पनि बाउ भन्ने चलन छ र मैले त्यो भनिरहेको छु। यो धानहरू हरियो भइसकेछ त। अस्ति रोप्ने बेला पानी थिएन, अहिले चाहिँ पानी नै पानी भएको छ। गराइपछि उम्रेको रहेछ। रोप्ने बेलामा चाहिँ यति बिजोग भएको थियो कि अहिले गराइपछि पलाउँछ नि फेरि यहाँ त पानी। टिम्बुर मिठिङमा कति धेरै झुप्पा झुप्पा फलिरहेछ है। यहाँ त्यहाँ कति धेरै फलेको रहेछ। लोरुङ भाषामा चाहिँ मिठिङमा भन्छ। आजको मौसम चाहिँ यस्तो छ। ऊ त्यहाँ त हिजो अस्ति भर्खरै रोपिसक्यो धान, भदौमै रोप्यो। त्यहाँ तल ब्याड रहेछ, त्यो रोप्नु छोडेको होला। अन्त अरू धान त कति छिटो हरियो भइसकेछ त। अन्त यो पनि हिजो अस्ति रोपेको जस्तो लाग्छ, हरियो भइसकेछ यहाँ आमाहरूको पनि। अनि बेसी त आज त धुम्म धुम्म भएर एकदम राम्रो मौसम। पारी पारी सबै हरियो भइसक्यो। त्यो पारी त गोड्ने बेला भइसक्यो नि। हाम्रोमा भर्खर यस्तो हुँदैछ। म चाहिँ जाँदैछु जाँदैछु। यहाँ फर्सीको फुलमा भमरा, ए फर्सीको फुलमा भमरा। अब अप्ठ्यारो पो रहेछ त हौ। गट्टा ला, यो बोट त मरेछ त, के को थियो, पुग्नै लाग्यो है त। अब पुग्नै लागे सुन्तलाहरू। ए यो त आल्चा कि बखडा के रहेछ। यी भोक्चे यत्रो यत्रो फलिरहेछ, भोक्चे पनि थुप्रै झुत्तै फलेछ हौ। आमामामा। ल म चाहिँ आइपुगेँ है त। कति मजाले मकै जुत्ता बनाएर राख्नु भएको रहेछ बाबुहरूले। फुलै फुल फुलै फुल भएछ। पापा कहाँ छौ? ए बिरालु
के
के भयो अर्को भित्र हेर्दैछ नि। ओ, कुकुर पनि आयो हौ, स्याल जस्तो कुकुर।
यो कुकुरले फेरि व्यवस्था छैन।
आमा कहाँ जानु?
आमा ऊ अस्ति भए खोल्छु मन्डा।
ए, होइन होइन, बाउसँगै सल्लाह।
बाउसँग त सल्लाह कि त अब गर्नु।
सल्लाह नगरी त अनि अब नअघि सल्लाह कुन दिन बाउहरू अनि कुन दिन हामी भनेर सल्लाहमा।
सल्लाह त चिन्तामणि त सल्लाह त गर्नै पर्ने हो।
खुट्टा दुख्न थाल्यो है क्या फेरि पापा कान्छा?
त यतिकै हो। निको हुँदैन अब। खुट्टा दुख्ने सन्तानमा पर्नु भयो न सुत्न।
दुख्छ होला हौ हाम्रो पनि बाउ पछि।
सन्तानमा पर्नु भयो।
खोइ, अहिलेसम्म चाहिँ दुखेको छैन, नदुखोस् भन्यो।
होइन, दुःख पाइन्छ नै, तर जेठाको त दुख्दैन।
अँ, अब के झन् दुख्ने ऊ।
त्यो सखा बसेपछि त त्यसले भोलि पर्सि भेटी छोड्दैन रहेछ।
छोड्दैन।
पछि नातिको पालोमा भेट्नु सक्छ।
प्रकाशको आमा नि लु कता हिँड्नुलाई रातै सारी सुकाइ। ए, आज तिज।
तिज बार त होला नि, फिल्म हेर्नु होला नि।
नाच हेर्नु होला नि।
नाच हेर्नु राज।
अनि बाउहरूको कुन गते?
सोमबारे चाहना।
ए, सोमबारे। अनि कहीँ पनि जानुहुन्न होला नि त?
म हरिद्वार जानुपर्ने थियो, त्यो हरिद्वार जानु सक्दिनँ भने रामकुमार पठाउँछु।
ए अँ, अस्ति त्यो।
मङ्गलबार तिलबहादुरहरूको कि बिहिबार खाने बेला भयो कि मङ्गलबार के कसो होला?
मङ्गलबार, म त मङ्गलबार हुन्छ कि भन्दै थिएँ, ए भनिसक्नु भएछ।
मङ्गलबार।
बिहानको पर?
दिउँसोको भन्यो।
दिउँसोको भए बिहान हाम्रो खाउँ न त, तिन घर।
तिन घर को को?
हामी दुई घर भइगयो, पल्लो घर आमा र हामी, अनि ऐश्वरीको आमा पनि हामीसँगै लाइनमा खाइहाल्छु है, कराउनुहुन्थ्यो अस्ति।
त्यसो निकै साह्रो परिन्छ नि, खुट्टा दुख्छ। नाम्याहरूको फेरि बिहिबार खाने अरे भन्छ।
कसको?
गणेशको बाबु र मनमायाको बाबु।
ए।
बरु बिहिबार गरौँ तिनजना सङ्लिङ सङ्लिङ तपाईँहरूको पनि है। यतातिर पुरा पसिङ्गार पनि ठिक्क हुन्छ।
तिनजना भनेपछि अनि उता दिउँसोको खान्छ भने त हाम्रो बिहान खाउँ न भनेर नि।
होइन, अलिक खुट्टाले भ्याउनु पर्यो नि।
अनि बिहान
त्यो त खुट्टा हुने भए त मैले काठी गरिसक्थेँ र पो त्यो पो शङ्का लाग्दैछ। तपाईँहरूको बिहिबार बिहान भए दिउँसो भने ढुक्कै। किन चिरिङ र परोङ गर्नु?
अनि बिहिबार पनि फेरि धेरै हुने भयो नि त।
होइन त, पसिङ्गाहरू खुम्थेमा गएको, भाबिनुम्पा हुन्छ याटाङपा उनीहरूको।
ए, उनीहरूको?
भाबिनको बाबु।
ए, म त कि तपाईँलाई नै भनेको छ कि भनेर।
भाबिनको बाबु हुन्छ उनीहरूको।
ए, उनीहरूको त्यसो हो भने।
त्यो दिन चाहिँ त्यो टोल।
हामी मात्रै हुन्छ तिन घर।
तिन घर मात्रै हुनुहुन्छ।
ए, हुन्छ, बिहानकै त्यसो भए बिहानकै खाउँ।
हुन्छ कि दिउँसो पनि त्यहाँसम्म लड्दै पड्दै।
होइन, बिहानकै गर्नुपर्छ बाबु।
बेलुका त अँधेरो हुन्छ।
भरे फेरि दिउँसोको भने बेलुका हुन्छ।
अँधेरो हुन्छ, हुँदैन र त हाम्रो नि बिहानै सोमबार बिहान।
ए।
मेरो दसको अनि रामकुमारहरू खान्छ।
अँ।
गाउँतिर को को खान्छ?
अँ, अरू अब खान्छ। त्यही पूर्णेको दिन गरन परेछ र पो हानियो।
त्यो त।
ए, त्यसो भए बिहानभरिमा उता जानुहुन्छ मङ्गलबार?
मङ्गलबार बिहान होइन, दिउँसोको पो भन्यो। बिहान चाहिँ घाँस काट्नुपर्छ भन्थ्यो, के के थाहा भए। अन्त बिहान गएको दिउँसो गएको के भरे एकै घर तर।
ए।
अनि मलाई पनि अलिक
सजिलो, सजिलो।
पहिला जस्तो हो भने त म गर्थेँ नि, ड्याङ ड्याङ ड्याङ।
गर्नु भएकै हो नि बाउ।
अब हुँदैन, यो पनि बोलाइले त्यति चाहिँ अरू ठाउँ।
अँ, यति चाहिँ अब गरिदिनु भन्छौँ नै अब।
अनि सोमबार चाहिँ हाम्रो धौसुको।
ए अँ, त्यति।
रामकुमार
ओ, तल दुई घर उसैले गर्छ।
उसैले गर्छ। गाउँतिर के गर्छ, हाम्रो पासिङहरू पो कोही न कोही के गर्नु पर्यो त्यहाँ।
पसिङहरू अब जति जति हुन्छ बाँडिनु पर्छ नि।
भएन, दुईजना पुजारी भयो भने त एकातिर पो हुन्छ त।
अँ, फेरि त्यही त। अँ, त्यो पो हुन्छ त बाउ फेरि।
एकातिर पो हुन्छ त। त्यो दिन त हाम्रो सुरगारी खाने त्यो तल पार्छ कि यता पार्छ, नजिक छ। हो, नजिक छ, पर खाँदै गऱ्यो, गर्दै गऱ्यो, ठिक्क।
अब बिहिबारै गरौँ त हाम्रो नि।
बिहिबार हामी त्यहाँ बिहिबार त्यो टोल सकिन्छ। गणेशको बाबु नि अब त्यो।
उनीहरूको बिहान कि दिउँसो हो? बिहान।
के सक्नु भने बिहान आज कि दिउँसो, जेसुकै गरोस् न।
होइन, बिहानै भयो भने त पसिङहरू फेरि यता र उता होइन्छ होला भनेर नि।
त्यो त रोल मिलाउनु पर्यो, मिल्यो भने मिल्ने, मिल्दैन हौ।
अँ, त्यो दुईजना भएपछि अब एक एकतिर सकिजान्छ, त्यता पनि चाहियो।
मिल्दैन यो। सकिजान्छ फेरि ढिलो हुन्छ, के हो ठ्याक्कै नै हुँदैन।
ठिकै छ।
फेरि सोरी सोरी ल्याइदियो भने ढिलो हुन्छ।
अँ, हुँदै हुँदैन नि।
त्यो हुँदैन।
एकैतिर गरौँ है भन्यो भने एउटाकोमा 1 घन्टा 2 घन्टा सकिँदैन बाउ।
रातभरि पनि सकिँदैन।
ए हुन्छ लु, त्यसो भए बिहिबारकै गरौँ न त, बाउकै सल्लाह।
आफ्नो बिहिबार बिहान
अब बिहानको गऱ्यो भने दिउँसो ठिक्क सकिन्छ, अनि बेलुकासम्म निम्त्यारी सकिन्छ।
हुन्छ, भरे बिहान सकिन्छ, सन्चो हुन्छ। तर दिनभरि भान्सा चाहिँ भान्सा जान्छ।
अँ त्यो अँ, अब त्यो त दिनभरि त गर्नु परिहाल्यो नि।
होइन हौ, पहिला त हुँदैन थियो। अहिले एउटा नौकी गरे अनि एउटा सानो सानो बिहा जत्तिकै हो।
पहिलाको बिहा जत्रै भयो।
यसो नगर्नु है भनिरहेको थियो बुढाबुढी पप्पा मामा, धेरै खर्च लाग्यो के
अब झन् पो ठुलो ठुलो थालियो होइन बाउ?
ठिकै छ, फेरि केही छैन।
अँ, पुगेकै छ त बाउ है, पुऱ्याउनु पर्यो।
पुगे नपुगे पनि पुऱ्याउनु पऱ्यो, भगवान्ले भनेपछि पुऱ्याउनु पऱ्यो। पुग्दै पनि छ, भगवान् कानुन नपरोस्।
अँ त्यही त।
अब यस्तो हाम्रो पालोमा यस्तै आउँदैछ।
अब पछि पछि कस्तो आउने हो
अब छोराछोरीहरूको पालोमा कोही कोही त्यो गर्दै नगर्नेहरू हो।
खोइ, के हो के हो है बाउ। अब खोइ यसो स्यासा सुसु बोलाउँ यसो दिन्छ होला नि, अब भाषा पनि बिर्सिहाल्छ,
त्यही हिसाबले भाषा बिर्सिजान्छ। यहाँ लिम्बू लिम्बू ल्याएर त भाषा त गरिन्छ, हाम्रो त भाषा पनि छैन। छ त छ हाम्रो भाषा।
केटाकेटी बोल्नु छोडिगयो।
अब हाम्रो कुरो छोडेपछि त सकिजान्छ नि भाषा। पर्वते अहिले अचेल इङ्ग्लिस पर्वते,
अनि अब त्यस्तैमा आइगयो बा।
तिनीहरूले बरु फाइदा दिन्छ, फेरि खानु पऱ्यो, त्यो बोल्नु जानेन, खानु पाइँदैन।
अँ त्यही त।
आफ्नो कुरा मात्रै बोलिरह्यो भए भएन। खै के के आफ्नो कुरा पनि अलिअलि जान्नुपर्ने छ। अब जेखालाई के थाहा।
हुन्छ बाबु, अब बिहिबार बिहान हामी अब आमालाई पनि भन्छु, ऐश्वरीको आमा पनि हाम्रो गर्दै अस्ति पनि भन्दै थियो नि उसले पनि।
बिहिबारे उसले त अस्तितिर पो भनेको, मलाई भनेको थियो।
अँ ल म चाहिँ घरमा आइसकेको छु र यता त्यता काम गर्दैछु। पानी पो पर्ला जस्तो भइसक्यो त हौ। कुखुराहरू हेऱ्यो के गर्यो, त्यसै बिच पानी पर्न लागिहाल्यो अब टक्क। अब चाहिँ अरे पानी आएको कि के हो? ल म कोठेबारी हिँड्न आँटेको थिएँ, पानी पऱ्यो हो। ल अहिलेसम्म घाम लागिरहेको थियो, फेरि पानी पर्न थाल्यो। पानी पर्न थाल्यो त कुखुराहरू अब कहाँ बस्छौ? उता उता जाऊ, सिकुवा हगेर है। तिमीहरूले त बिजोगै पार्छौ नि त। लु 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 लु, अब कुखुराको गति यहाँ बसेको छ, अब यहीँ हगेको हगेकै गर्छ। एहे ल पानी पर्न थाल्यो। आज चाहिँ यस्तो भयो। अब म खोर्सानी टिप्न जानु लागिरहेको थिएँ, पानी परिहाल्यो। के गर्नु साथीहरू, यस्तै छ अहिलेको मौसम भनेको। अब पानीकै सिजन पनि हो, अनि पानी त परिहाल्छ। घाम लाग्दा ओफ ओफ भन्दै बसिरहेँ, अब पानी पऱ्यो, अब के, अब पनि बस्नै परिहाल्यो नि। यो मनी प्लान्ट चाहिँ मैले झुन्डाएको थिएँ सानो खालके, त्यो नाङ्गे किरा यत्रो लागेछ र यहाँ कति धेरै खाइदिएछ भने साह्रै किरा लाग्छ हौ यो फुलमा चाहिँ मलाई, मेरोमा चाहिँ। ल पानी पर्न थाल्यो। यो अम्बाहरू पनि, अम्बक पनि कति धेरै कुहिएको छ भने आमामामा। लु अब खेदाउँछु तिमीहरूलाई, पल्लो घरमा गएर बस्ने, पर तिमीहरूको घरमा गएर बस्ने हो के? जाऊ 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 जाऊ। अब यहाँ सुली सोर्दा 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 भइसक्यो म, अनि कति हौ? लु जाऊ पर घरमा, पर पर मचान मुनि गएर बस्नु, खोर मुनि गएर बस्नु त यो कुखुराहरू पनि खालि सिकुवामा, अब त्यहाँ पानीमा पनि भिज्दै बसिरहेको त के भयो होला? ओफ सकेन म त सकेन। ढाडे भिर झन् कालो भइरहेको रहेछ। यता कता युम्सिया डाँडातिरबाट पानी पर्दै झऱ्यो कि के हो? आयो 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 आयो, पानी आयो। के गर्नु, यस्तै छ।
पानी परेन। अब कुखुरा खेदाइसकेँ मैले। अब कुखुरा सुली सफा गर्नुपर्ने हुन्छ। कुखुरा पालेपछि चारो दियो, फेरि सिकुवामा आउँछ हग्छ, फेरि सोऱ्यो। तेरिका कस्तो दिगदार लाग्छ कहिलेकाहीँ त, यस्तै लाग्छ। र म कहिलेकाहीँ कुखुरा नपालौँ कि भन्छु, फेरि पूजा गर्दाखेरि नुहाई पूजाआजा धेरै गर्नुपर्ने हुन्छ र कुखुरा चाहिएको चाहिएकै चाहिएको चाहिएकै हुन्छ क्या। त्यही भएर चाहिँ मैले कुखुरा जति सुली सोर्न परे पनि पाल्नै पर्ने हुन्छ साथीहरू। घाँस नि घाँस। यो कुलोमा के फेरि पलाएछ त?
यो उयो हर्र यो।
के पिँडालु काट्न साह्रो हुन्छ। लु हौ।
काका त
अँ जान्छ काका, गणेश काका पो त, पल्लो घरकै गणेश काका होइन, एकै खालको बोलेको सुनिस् होला, अलिक कम होला। ला हिलो भइसक्यो त बाटो त यहाँको। लु लु है, पर पनि पो छ त भारी। घाँस काटियो अब। ल घाँस त कति मुठा भयो भयो, 10 मुठा जति त भयो होला। यहीँ रेशमानले पर काट्दैछ, 12-15 मुठा त भइसक्यो। लु ओफ ओफ, पानी आयो उताबाट तपारीबाट। यसपालि यो नस्पाती फलेन फल्दैन, यसलाई जरै लाएर ढालिदिनुपर्छ। यो फल्दै नफल्ने नस्पातीको के काम। यो घाँस थन्काउनु परियो। लु ओह गडङ र गुडुङ गर्न थाल्यो है। ल रेशमान माथि बोक्दैछ। यो कुखुराहरू अझै पसेको छैन है। खोर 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 खोर। ऊ सबै एउटा सामान मिलाएर राख्यो, छेलबेल पारिदिन्छ। ल आजको काम चाहिँ यति नै मेरो। के के गरियो के के गरियो सबै अब यहाँ भ्याइँदैन क्यामेरामा खिच्नलाई, त्यसैले आजको मेरो भिडियो यति नै। सबैजनालाई बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।